अहिले एक खालको विश्लेषण के पनि चलेको छ बजारमा भने, जसरी ब्याङ्कमा बुल नै आएन वा तपाईँले अघि नै इङ्गित गरे जस्तै अझै पनि बेरिस बजारमै छ ब्याङ्किङ सब इन्डेक्स भनेर, तर केही सब इन्डेक्सहरूमा चाहिँ बुल आएर पनि सकिसक्यो है भन्ने खालको विश्लेषण पनि छ। 200को हाइड्रो 600 पुगिसक्यो वा भनौँ न माइक्रो फाइनेन्समा एक खालको र्याली आइसक्यो, इन्सुरेन्समा आइसक्यो भन्ने खालको कुरा छ नि, यसमा चाहिँ कतिको सत्यता छ?
आइसक्यो। एकदम सत्य हो नि, त्यो त देखिरहेको कुरा हो। हिजो हामी आफैले आफ्नै आँखा अगाडि 200मा चलिरहेको, 250मा चलिरहेको कम्पनी आज 500 घटी किन्नै पाइँदैन। कति कम्पनी 400, 500, 600, 800सम्म पुगेका छन्। भनेपछि एउटा ब्याङ्क के अरे एउटा हाइड्रो जुन हिजो 250 थियो, आज 850 पुगेको छ भनेपछि त त्यो बुल नभए के त, बुलै हो नि। 2 टाइम्स 3 टाइम्स भइसकेको छ। अलिक अगाडि तपाईँको के अरे यो होटेल सेक्टरमा त्यस्तै भयो, अहिले अलिकति करेक्सनमा देखिया छ। अहिले फाइनेन्समा अल टाइम एउटा लेभलको हाईलाई ब्रेक गरेर माथि गइरहेछ। फाइनेन्समा त्यस्तै गरेर भोल्युम एकदम आएको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा अलिअलि अलिअलि छिर्न खोजेको जस्तो देखिन्छ भोल्युम, होइन? अरू सेक्टरहरू हेर्नुहोस्, जस्तो म्यानुफ्याक्चरिङ सेक्टर कहाँ पुग्यो भनेपछि अहिले नबढेको सेक्टर भनेको हजुरलाई मैले ठ्याक्कै भन्नुपर्दा ब्याङ्किङ सेक्टर, ठ्याक्कै ब्याङ्किङ सेक्टर र लार्ज क्याप हाइड्रो सेक्टर भन्ने बुझ्नु भयो नि, जसले चाहिँ हाइड्रोको पनि 50% क्यारी गर्दै नै त त्यहाँ 10-12वटा कम्पनी छन्, ती हाइड्रो र ब्याङ्किङ सेक्टर यी दुइटाले अलमोस्ट 50%भन्दा बढी चाहिँ हजुरको ओभरअल मार्केट क्यापिटलाइजेसन होल्ड गरिदिन्छ, होइन? सो ओभरअल अरू सेक्टर बढ्दाखेरि पनि यी दुइटा चाहिँ तल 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 गइरहेको कारणले चाहिँ, होइन, यो जुन 2200को खड्गो नकटेको हो।